म त हरेस लाग्नु थालेको छ नि हौ योसँग त। के यस्तो छोरा जन्माइ पठायो मैले मात्रै, कोपट्टि गएको हौ यो त। यसलाई जन्माउने बेलामा त के खाइ पठाएको थियो हौ मैले त।
भक्कु जाँड खाएर जन्मायो होला, अन्त म पनि जाँड खाने भयो।
के अरे जाँड खाएर अरे? जाँड त मैले एक थोपा मुखमा नलाएको छुइनँ। छोराछोरी त्यस्तो नहोस्, मथु नहोस् भनेर।
निनी, निनी।
ए प्रभास रहेछ, आउ न भित्रै। कहाँबाट आयो? ए निकै हिँड्ने भएछौ त है।
निनी, आजकल त हिँड्छु नि, अब के गर्नु, प्लास्टिकको खुट्टा भनेर अब घरमै बसेर भएन।
अँ हिँड्नै पर्छ नि, जति हिँड्यो त्यति राम्रो अरे नि त। यो प्लास्टिकको खुट्टा लाएर त हरेस खानु भएन, हिँड्नु पर्यो नि।
हजुर निनी, आज सबैलाई भेट्दै आएको नि। आज साउनको व्रत पनि राखेको थिएँ, मन्दिर पनि गएर आएँ।
अँ साँच्ची तिमी मन्दिर हिँडेर गयौ अरे है?
30 किलोमिटर सिक्किमको मन्दिर हिँडेर गएँ, हिँडेर आएँ नि निनी।
ऊ सुनिस्, सुनिस् होइन?
धेरै हाँसी लङ्गडे कहाँबाट चम्काउनु।
के अरे लङ्गडे अरे? तेरो खुट्टा राम्रो छ, तैँले केही गर्नु सकेको छस् अहिलेसम्म?
के गर्नुपर्ने हौ म चाहिँ? पत्तामा।
सुन्दैछस् होइन? प्रवासको हेर त, टुट्टै खुट्टा प्लास्टिकको छ र पनि ऊ आउनु र जानु गरेर 60 किलोमिटर हिँडेर ऊ मन्दिरको दर्शन गरेर आयो। तेरो खुट्टा राम्रै छ, तँ किन सकिनस् जानु? तँ किन चाहिँ सकिनस् जानु?
अन्त प्लास्टिकको खुट्टा काँडा र ढुङ्गाले घोच्दैन नि त हौ, हाम्रो घोच्छ।